म एउटा सूचना पहिला भन्छु। काठमाडौँमा उपलब्ध नेपाली कांग्रेसका युवा साथीहरूबीच समसामयिक विषयमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने भएको हुँदा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल। 2083 जेठ 2 गते शनिबार, समय बिहान 8 बजे, स्थान नवदुर्गा पार्टी प्यालेस सुकेधारा, आयोजक नियमित महाधिवेशन पक्षधर युवा साथीहरू। अब धेरै नेताहरूले अग्रजहरूले धेरै बोलेर आफ्नो दृष्टिकोण राखेर गइसक्नु भएको अवस्था छ। लोकतन्त्र भनेको स्वाभिमानीको कुरा हो। लोकतन्त्रमा यदि स्वाभिमानी हुँदैन भने त्यसलाई लोकतन्त्र भन्न मिल्दैन। र अहिले अर्को कुरा कांग्रेस इन्डिभिजुअल लिबर्टीको बारेमा हामीले सानो हुँदा सुन्ने गर्थ्यौँ, बीपी कोइरालाले आफूलाई प्रश्न नगर्ने मान्छेहरूलाई प्रश्न गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो अरे। अग्रजहरूले बोल्दाखेरि म आफै अनुभवी छु। गुरु घिमिरेको कमिटी विघटन गर्दा गिरिजाबाबुलाई कालो झन्डा देखाउने मान्छे मै छु, हैन? नेवी सङ्घको कार्यक्रम अधिवेशन समयमा नगर्दा सुशील दाईको घरमा घेरेर नारा जुलुस गर्ने मान्छे मै छु। शेरबहादुर दाईको सभापति हुँदा पार्टी कार्यालयमा नेवी सङ्घको बारेमा गतिविधि समयमा हुनुपर्छ, क्यालेन्डर वाइज हुनुपर्छ भनेर गर्ने मै छु। आज प्रश्न जसले उठायो उहाँहरूलाई कारबाही गर्ने। सांसद भएको मान्छे, म पनि प्रदेश सांसद थिएँ, अस्ति मैले राजीनामा दिएँ। प्रदेश सांसद हुँदा एमाले, माओवादी, राप्रपा अरूसँग त भोटको लागि गफ गर्नुपर्छ, काङ्ग्रेसभित्र पनि गफ गर्नु भन्दाखेरि कारबाही गर्छु भन्ने, अनि हामी चाहिँ कार्यक्रम मात्रै गर्ने चेतावनी यसलाई मानेर अगाडि बढ्दा अलिकति गन्तव्य नमिलेको हो कि जस्तो मलाई लाग्दछ। यदि हामीले फुटबल खेलेको हो भने फुटबल हामी अहिले पार्टी कसले चलाइरहनु भएको छ भने अहिले गगन थापाको नेतृत्वबाट सभापछि विशेष महाधिवेशनका पक्षहरूले चलाइरहनु भएको छ। हामी यो बन्द कोठामा विशेष महाधिवेशनमा सहभागी नहुनेहरू छौँ। के हामी कांग्रेस होइनौँ? के हाम्रो त्यो नेतृत्वको लागि हाम्रो ल्यागत, हाम्रो कन्ट्रिब्युसन, हाम्रो योग्यता, हाम्रो क्षमता नभएर हामी यहाँ भएको होइन। हामी उहाँहरूसँग सैद्धान्तिक रूपले हामी असहमति छौँ, त्यही भएर हामी यहाँ उपस्थित भएको। त्यसको लागि संयुक्त रूपले दुवैलाई मान्य हुने गरी अधिवेशनको आवश्यकता पर्दछ। त्यो अधिवेशनको आवश्यकता पर्दाखेरि यदि उहाँहरूले फुटबलको नियमले खेलिरहनु भएको जस्तो लाग्छ भने हामीले पनि फुटबलकै नियमले प्रतिस्पर्धा गर्नुपर्छ। हामीले बास्केटबल खेलिरहेको जस्तो हामीलाई लागेको छ भने हामीले पनि बास्केटबल खेलेकै रूपले प्रतिस्पर्धा गर्नुपर्छ। यो नमिलेको हो कि जस्तो मलाई लागेको छ। यो मिल्ने दिशामा अगाडि जानुपर्छ। र अर्को कुरा, हामी कसैले राजनीतिमा उहाँहरूले राम्रो, सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। वर्ल्डमा डेमोक्रेसीको विभिन्न प्र्याक्टिसहरू हुन्छन्, सबैले राजनीति गर्नु पर्दैन। हामीलाई मलाई राजनीतिक नगर्दा नि केही समस्या छैन, तर देशको लागि, हाम्रो समाजको लागि, काङ्ग्रेसको लागि, काङ्ग्रेसका विचार र निष्ठाका लागि आज काम भएको छ कि छैन? यदि भएको छैन भने हामीले विरोध गरेर मात्रै हुँदैन। हामीले पनि काङ्ग्रेसमा रगत पसिना उमेर सिद्ध्याएका पुस्ता हौँ, हामीले हस्तक्षेप गर्नुपर्ने आवश्यकता पनि भएको जस्तो लाग्छ। हामी हस्तक्षेप गर्ने कि नगर्ने? आज भातृ सङ्गठनहरूको कुरामा तमाम रूपले धेरै कुराहरू उठेको छ। आज सभापतिज्यूले राजीनामा दिनुभयो, कहाँ दिनुभयो थाहा छैन, दिनुभयो मिडियामा दिनुभयो होइन, अनि फेरि हुनुभयो, त्यो पनि मिडियामै हुनुभयो होइन। अनि फेरि अहिले तरुण दल नेवी सङ्घ अरू महिला सङ्घ बन्यो राजीनामा, फेरि उहाँहरूले फलानु फलानु बधाई शुभकामना, म होइन भन्नुहुन्छ। यस्तो नौटङ्की पाराले कांग्रेस चल्दैन। कांग्रेस जे बोल्छ त्यही देख्छ, जे हेर्छ त्यही देख्छ। छाम्दा देखिने हेर्दा नि देखिने, अनुभूति गर्ने, जनताले अनुभूति गर्ने, सिङ्गो नेपालका जनताले अनुभूति गर्ने कांग्रेस उहाँहरूबाट बन्न सक्दैन। त्यही भएर नेपाली कांग्रेस सम्पूर्ण जनताले अनुभूति गर्न सक्ने, लोकतन्त्र प्रेमी जनताहरूले अनुभूति गर्ने सक्ने र देश विदेशमा रहेका नेपालीहरूले अनुभूति गर्न सक्ने नेपाली कांग्रेसको स्थापना गर्नु पर्ने, यसलाई एकदम कलरफुल, एकदम योग्य बनाउनु पर्ने आवश्यकता छ। त्यही भएर कांग्रेसभित्र प्रभावकारी हस्तक्षेपको आवश्यकता छ। त्यो दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। ठाउँ ठाउँमा सुनिन्छ, ए फलानु नाइ दाइले गर्नु भएन, दिदीले गर्नु भएन, या फलानु उसले गर्नु भएन, नेताले बिगारे भनेर धेरै युवा तन्नेरी साथीहरूले भन्ने गरेको सुन्छु। यो देशको प्रधानमन्त्रीको उमेर कति छ तपाईँहरूलाई थाहा छै छैन? तपाईँहरू सबै योग्य हुनुहुन्छ, तपाईँहरू सबै काबिल हुनुहुन्छ। केही नबुझेको बोल्न नजान्ने, यत्रो निर्वाचनमा नि धेरै बोल्नु नपर्नेहरूले देश चलाइसके। नेपालको संविधानमा के लेखिएको छ त्यो लेखिएको कुरा पनि पूर्ण रूपले कार्यान्वयन नगर्नेहरू अहिले देश चलाइरहेका छन्। तपाईँहरू यत्रो शिक्षित हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, सङ्गठनमा निरन्तर काम गरिरहनु भएको छ। यो तपाईँहरूको दक्षता क्षमता देखाएर अब यो मुलुक चलाउने कांग्रेसको निर्माणको लागि सबै जुट्नै पर्छ। र बीपी कोइरालाले भन्नुभएको छ, यदि युवा टुल्लु टुल्लु मात्रै हेरेर बसेर तर्क मात्रै गर्यो, हस्तक्षेप गरेन भने युवा दास हो, कार्यकर्ता होइन, नेता होइन भन्नुभएको छ। त्यही भएर युवा साथीहरूलाई अब प्रभावकारी हस्तक्षेप गर्नु पर्यो। सानेपाभित्र हस्तक्षेप गर्न योग्य र सक्षम रूपले अगाडि बढ्नु पर्यो। अब टुल्लु टुल्लु हेरेर हुन्न, लाजै मर्दो कुरा। आज मलाई मेरो मामा घर नुवाकोट हो, म त्यही भएर नुवाकोटको नेताहरू सबैलाई मामा पनि भन्ने गर्छु। मेरो हजुरबुवा हुनुहुन्छ जगन्नाथ खनाल हो, नुवाकोटको धेरैले चिन्नु नि हुनुहुन्छ। उहाँ गाविस अध्यक्ष नै हुनुभयो, अहिले एकदम वृद्ध हुनुहुन्छ। उहाँ घरमा सुतेर बस्नु। अस्ति मैले गएको थिएँ हजुरबुवालाई दर्शन गर्न, ओइ नाति तिमीहरूको कांग्रेस त सबैतिर हार्यो नि त भनेर भन्नुभयो। अँ बुवा यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर मैले भने। त्यो शेरबहादुर हुँदा त कमसेकम डडेलधुरा त जित्यो, त्यो आफै जित्न नसक्नेलाई किन पार्टी सभापति बनाएको है तिमीहरूले भन्दै हुनुहुन्थ्यो। आज जनताले प्रश्न धेरै कोणले गर्न लागिरहेका छन्। त्यही भएर हामी चुप लाएर बस्ने होइन, हामी जुरमुराउनु पर्ने अवस्था आएको छ। यो जुरमुराउले कांग्रेस नै सुध्रिन्छ, देश नै सुध्रिन्छ, यो आकाशमा रहिरहेको हस्तक्षेपकारी कालो बादल नै सुध्रिन्छ। त्यो सुधार्ने कांग्रेस निर्माण 15औं महाधिवेशनले गर्छ। 15औं महाधिवेशन कसैको कृपाले होइन, कसैको दासत्वले होइन, सबैलाई इक्वल रूपले हेरेर सबैलाई समान रूपले हेर्ने र सबैलाई समान रूपले विश्वास हुने अवस्था निर्माण गर्नको लागि यो कार्यक्रम भएको। यो कार्यक्रमले यदि निचोडमा पुर्याउँदैन भने त्यो निचोडमा पुर्याउन जस्तो सुकै तरिकाले अगाडि बढ्न पनि वर्तमान आवश्यकता हो। हामी कांग्रेसै सुधार्न सक्दैनौँ। हामी कांग्रेसभित्र कांग्रेसमै लाग्ने कार्यकर्तालाई त विश्वसनीयताको अवस्था बनाउन सकिँदैन भने यो देश हामीले सुधार्छु भन्दा कसैले नि पत्याउँदैनन्। त्यही भएर हामीले अहिले कांग्रेस सुधार्नुपर्ने आवश्यकता छ। यो दिशामा अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
म सर्वप्रथम आजको यो बागमती प्रदेशको भेलामा आदरणीय नेताहरूको मैले विरोध गरेको पनि छैन, गर्नेवाला पनि छैन, तर नेताहरू सुध्रिनुपर्छ भन्ने म सुझाव मात्र दिने पक्षमा छु। यो अहिले ताराबहादुर कोइरालाजीले भनिसक्नुभयो दोलखाका, यस्तो कार्यक्रमहरू अब फेरि नदोहोरियोस्। यो दोहोरिँदाखेरि आज एकजना व्यक्तिले, एउटा व्यक्तिले आज पार्टी लुटेर लगेर, नेपाली कांग्रेस त पार्टी लुटेर लगेको गगन कुमार थापा जस्तो मान्छेले पार्टी लुटेर लगेर गएको छ। आज म गगन कुमार थापालाई राम्रोसँग चिन्छु, मेरो राम्रोसँग मेरै क्षेत्रको चुनाव हो। सायद मैले एउटा दिदी आउनुभएको देखेको छ जस्तो लाग्छ, मेरो रामेछापकै हो भन्ने मैले बुझेको छु। 64मा उहाँले चुनाव जित्नु भएको थियो सुपत्र घिमिरे भन्ने, र 70को चुनावको बेलामा 70को 64को चुनाव बेलामा मैले अलिअलि बुझेको थिएँ, अलिअलि पार्टीलाई हामीले सहयोग गरिराखेको थिएँ। त्यो बेलामा गगन कुमार थापालाई 64को बेलामा गिरिजाप्रसाद कोइरालाले सुने भनेको कुरा, सुनेको कुराहरू यसलाई हुँदैन है, यसलाई अहिले मान्य बनाउनु हुँदैन भन्दा भन्दा कृष्णप्रसाद सिटौलाले होइन यो नायिकाको रूपमा यसलाई ल्याउनु पर्छ, यो अलि काठमाडौँ भ्यालीमा यसले भाषण गर्नु जाने छ, यो चाहिँ नायिकाको रूपमा ल्याउनुपर्छ यसलाई चाहिँ भन्ने कुरामा त्यो कुरा मलाई 64मा मान्य बनाइदिनु भयो। त्यसपछि 70को चुनावमा सायद 4 नम्बर प्रदेशको काठमाडौँ जिल्लाको 4 नम्बर प्रदेशको कोही क्षेत्रीय सभापतिहरू कोही कार्यकर्ताहरू हुनुहुन्छ भने हात खड्याउनुहोस्। उहाँले 70को चुनावमा सुपत्र घिमिरेलाई एकलौटी एकतिर घरमा राखेर त्यो टिकट एकलौटी गगन थापाले क्षेत्रीय सभापतिले समेत हाइचेक गरेर चाहिँ त्यो बेलामा टिकट लगेर चाहिँ उहाँले जानुभयो, चुनाव जित्नुभयो, 70मा जित्नुभयो, 74मा जित्नुभयो, 79मा जित्नुभयो। यी नेताहरू तपाईँहरू होइन, गगन थापा चाहिन्छ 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 गगन थापा चाहिन्छ भने तपाईँहरू होइन, गगन थापाले सबै लगेर खाइदिनु भएको छ। लगायत म त कस्तो व्यक्ति हो भने म रामेछाप एउटा जनजातिको छोरा, मलाई कुनै पनि यो 14औं महाधिवेशनमा मेरो रामेछापको साथीहरू यहाँ आउनु भएको छ आज धेरै नेताहरू, मलाई उहाँहरूले कुनैले पनि सपोर्ट नगर्दाखेरि पनि मैले नेपाली कांग्रेसको म जिल्ला सभापति एक्लै भएर जितेको मान्छे। यस्तो बेलामा पनि हामीले गगन थापाजीलाई भनेको थिएँ, बारम्बार भनेको थिएँ, तपाईँ लाइनमा बस्नुहोस् है, लाइनमा बस्नुहोस्, तपाईँ हुनुहुन्छ कुनै दिन सभापति भन्दा भन्दै उहाँले लाइनै नहेरेर ओभरटेक गरेर उहाँले सभापति लगेर जानुभयो। मैले धेरै विधानको कुरा अहिले बुझेको छु। यो के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको कमजोरीले गर्दाखेरि तपाईँहरूले गगन थापाले केही गर्दैन होला, विश्वले केही गर्दैन होला भन्दाखेरि यो विधानले जब 48 हामी चाहिँ 14औं महाधिवेशनको चाहिँ महासमिति सदस्यहरू, जिल्ला सभापतिहरू, महाधिवेशन प्रतिनिधिहरूको 25%को चाहिँ 25% त्यो त नेपाली कांग्रेसको विधान त चाहे वडा सभापतिले होस्, चाहे जिल्ला सभापतिले होस्, चाहे केन्द्रीय सभापतिले होस्, एउटै नियम हो नि। त्यो नियमलाई फलो नगरिकन जम्मा उहाँले चाहिँ 1300 जना मान्छेको जम्मा गरेर चाहिँ अविश्वास राख्नु पर्थ्यो आदरणीय नेता शेरबहादुर देउवाजीलाई। त्यो नराखिकन त्यो राखेपछि जहाँसम्म लाग्छ मैले बुझेको कुरो, त्यो 1300 जना मान्छेले सभापति हटाउनु पर्छ भने त्यो राखेपछि त्यसले हामीलाई जिल्ला जिल्लामा 77 जिल्लामा पठाउनु पर्थ्यो। फलाना ध्यानबहादुर श्रेष्ठले गरेको हो कि होइन, सही गरेको होइन, गोविन्दबहादुर श्रेष्ठले गरेको होइन, पूर्णबहादुरले गरेको हो कि होइन, हामी जिल्ला सभापतिहरूलाई पठाएर हो है फलानाले सही गरेको हो भने हामीले प्रमाणित गरेपछि त्यस पछाडि उहाँलाई चुनाव गराउनु पर्थ्यो, उहाँले चाहिँ चुनाव गराउनु पर्थ्यो। द्वितीय बहुमत ल्याएपछि 3200 चान्चुन भोट ल्याएपछि मात्रै शेरबहादुर देउवा हट्नु पर्थ्यो, अरू कार्य समिति हट्नु हुँदैन त्यसमा। र उहाँले एकलौटी तरिकाले उहाँले यो पार्टीलाई बिगार्नु भएको छ, यो पार्टी सिद्धाउनु भएको छ। यत्रो 6-6 जना हाम्रो नेताहरूको चाहिँ लाई पनि बाइपास गरेर गएको छ। म अरू धेरै भन्नु चाहदिनँ। म सम्पूर्ण बागमती प्रदेशका आदरणीय नेताहरू, केन्द्रीय नेताहरू, सबै कार्यकर्ता साथीहरू, पत्रकार साथीहरूलाई मैले अनुरोध गरेँ, यो पार्टी अब हामीले जम्मा 11 बुँदे सहमतिको लागि हामीले 11 बुँदे कागजहरू गगन थापाको नाममा पठाएको मैले प्रकाश मान दाई, प्रकाश र महत लगायत पूर्णबहादुर खड्का, जिल्ला सभा हामीले सबैले देखेको छु। यो मतमा, यो सहमतिमा आए उहाँसँग हामी बस्नुपर्छ। यदि यो सहमतिमा यदि आउनु सकेन, गगन थापा आउनु सकेन भने हामीले अघि नै भनिसकेँ, क्रियाशील सदस्यको हाम्रो प्रकाश दाईले भनिसक्नु भएको छ, हामीले क्रियाशील सदस्य, म जिल्ला सभापति त्यतिखेर, र चाहिँ हामीले मङ्सिरभित्र हामीले पैसासहित हामीले 9000 चान्चुन जिल्लाबाट क्रियाशील सदस्यहरू पठाएको छ। अब फेरि कता नयाँ के अभिवादन कि परिवर्तन के चाहिँ मध्यावधि के गर्ने भन्छ, यस्तो मध्यावधिमा यहाँहरू सबै नेताहरूले गरे गर्नुहोला। म चाहिँ यो मध्यावधि गर्ने पनि गर्नेवाला पनि छैन, म यो काममा अगाडि बढ्नेवाला पनि छैन। म यहाँहरूलाई के निवेदन गर्छु भने यदि आउनु सकेन, यदि गगन कुमार थापा नेपाली कांग्रेस साँच्ची नै सभापति यदि यो टिममा आउनु सकेन, यो टिमलाई हाम्रो परिवर्तन के हाम्रो उसलाई सम्मान गर्नु सकेन भने तपाईँहरू जानुहोला।
म गगन थापालाई चाहिँ नेपाली कांग्रेस पार्टी सभापति मानेर म जाने होला छैन, यो तपाईँ ढुक्क परेर बस्नु होला। होइन भने हामीले यति मान्नु भएन भने सकिएन, मान्नु भएन भने हामीले 15 होइन, हामीले 5 छोडेर 5 झिकेर 1 चाहिँ गर्नुपर्छ। हामीले हाम्रो यो भेलाले 5लाई छोडाएर 1 गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। म आज यो भेलामा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, म यहाँहरूलाई स्वागत गर्छु। र आज राति भरे बेलुका सपनामा हाम्रो चाहिँ आदरणीय नेता सभापतिज्यूहरू सम्झेर म उहाँहरूलाई अनुरोध गर्छु, भरे बेलुका राति गगन थापालाई सपनामा गएर त खुरुक्क मिल्नु जा भनेर त्यो भन्नुहोस् भन्ने म शुभकामना दिन्छु। बिदा हुन्छु, धन्यवाद, नमस्कार, जय नेपाल।
अब आजको बैठकको मूल उद्देश्य डाक्टर प्रकाश शरण महतले प्रकाश पारिसक्नु भएको छ। उहाँका विचारहरूसँग म पूर्ण रूपले सहमत छु। तिनै कुरालाई दोहोऱ्याइराख्न आवश्यक छैन। हामीले खोजेको पार्टी विभाजन गर्न, पार्टीलाई अहिलेको अवस्थाबाट पार्टीलाई फुटाउन खोजेको हाम्रो कतै पनि मकसद होइन। तर यो विशेष महाधिवेशनका नाममा जुन उहाँहरूले आधिकारिकता प्राप्त गर्नुभएको छ, अहिलेको वर्तमान केन्द्रीय समितिले आधिकारिकता प्राप्त गरेको छ, उहाँहरूकै शब्दमा पनि उहाँहरूकै भाषामा पनि यो 54%हरूको मात्रै भेलाबाट भएको हो भन्ने उहाँहरूकै शब्दमा भनेपछि 46% त त्योभन्दा बाहिर हुनुहुन्छ नि त। भनेपछि त्यो 46% सहितको कांग्रेस बनाउने हो, 100% को कांग्रेस बनाउने हो या आधाको मात्रै कांग्रेस बोकेर हिँड्ने हो? आधाको मात्रै कांग्रेस बोकेर हिँड्दाखेरिको परिणाम त हामीले भोग्यौँ, गएको निर्वाचनले हामीलाई देखायो त्यो परिणाम। अब त्यही परिणामको निरन्तरता अर्थात् त्योभन्दा पनि खराब परिणामको निरन्तरता आउने स्थानीय चुनाव र प्रदेशको चुनावमा भयो भने कांग्रेसको अवस्था के हुन्छ, कांग्रेस कार्यकर्ताको मनोबलको अवस्था के हुन्छ? त्यसले गर्दा राजनीतिमा मान्छे सबै मान्छे स्वाभिमानका लागि लाग्छ। स्वाभिमान पूर्ण ढङ्गले सम्मानजनक ढङ्गले पार्टी एकता गरेर जाने, पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई समेटेर जाने दायित्व अहिलेको संस्थापन पक्षको हो। र त्यो कुरामा संस्थापन पक्ष लाग्छ कि लाग्दैन? संस्थापन पक्षको अहिलेसम्मको क्रियाकलाप हेर्दा त्यो अवस्था देखिन्न। उहाँहरूले चुज एन्ड पिक, आफूलाई मन परेको मान्छे टिप्दै केन्द्रीय समितिमा राख्दै गरेको देखियो। यो 19 जनाको नियुक्तिले पनि त्यो देखायो। र त्यसले गर्दाखेरि तपाईँलाई के छ भने यो अवस्थाले कांग्रेस समग्रमा एक हुने अवस्था छैन। आजकै उपस्थिति हेर्दाखेरि पनि यत्र साथीहरूलाई त चित्त बुझेको रहेनछ नि, यत्र मान्छेहरूलाई त चित्त बुझेको रहेनछ नि त यो निर्णय। भनेपछि कांग्रेस यो ढङ्गले एक भएर जान सक्दैन। स्वाभिमान बेचेर कोही पनि राजनीति गर्न सकिँदैन। त्यस कारणले गर्दा सबैको स्वाभिमान र अस्तित्व रहने गरी पार्टीका नेतृत्वहरूसहितको एकता नै पार्टी एकताको सन्देश हो। त्यो कुरा हाम्रो पार्टीभित्र भएकै हो। नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिकको एकता गर्दाखेरि पनि सम्मानजनक ढङ्गले गिरिजाप्रसाद कोइरालाले दुवै पक्षलाई मिलाउनु भएको थियो। त्यो मोडल हामीसँग अहिले पनि छ, त्यही मोडलमा पनि मिलाउन सकिन्छ। यो अहिलेको केन्द्रीय कार्य समितिलाई यो महाधिवेशन तयारी समितिको रूपमा रूपान्तरण गर्न सकिन्छ। केही सदस्यहरू बढेर केही फरक पर्दैन र सबैको सम्मानजनक ढङ्गले यदि उहाँहरूले सबैलाई समेट्ने कोसिस गर्नुभयो भने आगामी स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा राम्रो परिणाम हासिल गर्न सकिन्छ। होइन भने अस्तिको चुनावबाट फागुन 21 को चुनावभन्दा पनि खराब परिणाम हामीले बेहोर्नु पर्नेछ। र उहाँहरूलाई पनि म एउटा कुरा सम्झिन आग्रह गर्दछु, तीनवटा चुनाव निरन्तर हारिसकेपछि त्यो नेतृत्वको पनि के अर्थ रहला र त्यो कति फेल्युर होला भन्ने कुरा चाहिँ महसुस गर्नलाई म आग्रह गर्दछु। र अन्तिममा यो पार्टीमा विभिन्न कालखण्डमा लगानी गरेर आफ्नो सारा जीवन उत्सर्ग गरेर आउनुभएका, लगानी गरेर आउनुभएका नेतृत्वहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। सबै साथीहरूको रगत पसिना यस पार्टीमा भिजेको छ र सबैलाई समेटेर अगाडि बढ्छु भन्ने धारणाले मात्रै कांग्रेसलाई सुदृढ र बलियो बनाउन सक्छ। अन्यथा म एक्लै हिँड्छु भन्ने प्रयास कसैले पनि गर्यो भने त्यसबाट उत्पन्न हुने परिणाम अत्यन्तै निराशाजनक र पार्टीको लागि प्रत्युत्पादक हुनेछ भन्ने कुरा बुझिदिन म अहिलेको संस्थापन पक्षलाई आग्रह गर्दै बिदा हुनुभन्दा अगाडि एउटा कुराको विकल्पको बारेमा सोच्न पनि म नेताहरूलाई आग्रह गर्छु। यदि हामीले भने जस्तो उनीहरूले त्यसमा तयार भएनन् भने हामीले गर्ने चाहिँ के हो, त्यो विषयमा पनि हामी निर्णयमा पुग्नु पर्ला। त्यो विषयमा पनि सोच्न आग्रह गर्दै बिदा लिएँ। धन्यवाद। जय नेपाल।
हामी आपसमै अलिअलि अविश्वास पैदा हुने काम हाम्रो कारणले भइराखेको छ। सबभन्दा पहिला हामी आफू नेतृत्व लगभगमा रहेको वा नेतृत्व गरिरहेकाहरू पहिला हामी आफू ठिक ठाउँमा हुनुपर्छ भन्ने आज सन्देश दिएको छ। र केही दिन अगाडि मात्रै 19 जना केन्द्रीय सदस्यहरू जो हामीसँग बोलेर साथीभाइले मञ्च व्यवस्था गरिदिने, बोलिदिने अनि त्यही आधारमा अन्त चोर्न पाउने भइरहेछ। त्यस कारणले मेरो आज प्रस्ताव छ, यस्ता किसिमका कार्यक्रमहरूमा सबभन्दा पहिला वक्ताले, नेताहरूले म यो टिमको भावनालाई बिर्सिन्न र म कहिल्यै छोड्दिनँ, अन्तिमसम्म म लड्ने प्रयास के लड्ने काम गर्छु र म अन्त चाहिँ के जान्न भन्ने हुन्थ्यो त्यो शब्द चाहिँ म प्रयोग गर्दिनँ, जान्न भन्ने किसिमले प्रतिज्ञा गर्नुपर्छ। म चाहिँ अन्तिम गगन थापाजीको त सबभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा, र म हाइज्याक गरेर पार्टी कब्जा गरेको मात्रै होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन। म तपाईँहरूको साथमा सधैँभरि लड्नेछु, जसरी हिजो लडेको हुँ त्योभन्दा बढी म लड्नेछु। अब यहाँ कुरा आएको छ वार्ताको। मैले सुरुमै केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य भन्नु पर्यो अहिले, सदस्यज्यूहरूको हाम्रो समूहको मिटिङमा मैले त्यही बेलामा भनेको थिएँ कि मैले के भनेको थिएँ भने वार्ता तागतसँग हुन्छ, वार्ता शक्तिसँग हुन्छ, वार्ता क्षमतासँग हुन्छ। लुते लाउरे र हुत्ती नभएकासँग वार्ता हुँदैन। त्यो हुत्ती कायम गर्नका लागि, शक्ति कायम गर्नका लागि प्रदेश मात्र होइन, केन्द्र, प्रदेश र 77 जिल्लामा हामीले त प्रतिनिधिहरू पठाएर खटाउनु पर्नेछ र आवश्यकता परेर भातृ संस्थाहरूको यही हविगत हुन थाल्यो भने म युवा साथीहरू र सम्बन्धित सबै साथीहरूलाई भन्न चाहन्छु, आवश्यकता पर्यो भने हिजो गगन थापाजीले हरेक भातृ संस्थामा यो चाहियो र ऊ चाहियो भनेर माग्नुहुन्थ्यो। हाम्रा नेताहरूले सभापति शेरबहादुर दाइकै कुरा गरौँ, त्योभन्दा अगाडि गिजा दाजु कुरा गरौँ, सबैलाई बाँडेर मिलाएर गर्ने गर्नुभएको थियो चुनाव नभएको परिस्थितिमा। अहिले एकल तरिकाले गर्नुभएको छ। आवश्यकता पर्यो भने मेरो त क्लियर धारणा छ, यहाँ एकताको लागि हामी प्रयास गरिरहेछौँ, एकताको लागि गरौँ भनिरहेछौँ। एकताको शर्त के हो? म आजै निवेदन गर्न चाहन्छु सबैलाई कि यो अहिले क्रियाशील सदस्यता अद्यावधि गर्ने जुन कुरा छ यो सबभन्दा पहिला खारेज गर्नुपर्छ, शर्त सबभन्दा पहिला यो हुनुपर्छ। त्यसपछि आएर क्रियाशील सदस्यता छानबिन कमिटी हुन सक्ला, शेरबहादुर देउवा दाई समूह, डाक्टर शेखर कोइराला समूह, अरू यहाँ अरू समूह सबैलाई मिलाएर त्यो छानबिन कमिटी बन्नुपर्छ र त्यसले त्यो निर्धारण गरेको, निर्णय गरेको क्रियाशीलले मात्रै अधिवेशनमा जान पाउनुपर्छ। र अर्को कुरा, अहिले क्रियाशील यो चाहिँ अधिवेशनका बारेमा दुईटा मिति घोषणा भएको छ, हाम्रो पक्ष र उतापट्टि पक्ष, दुईटै मितिलाई क्यान्सल गरेर अर्को मिति तय गरेर अनि सामूहिक भावनाले चाहिँ त्यो अर्को अधिवेशनमा 15औँ अधिवेशन जानुपर्छ, त्यो शर्त हुनुपर्छ। अब होइन भनेदेखि चाहिँ साथीहरूले शङ्का गर्ने कुरा पनि ठिकै हो। मैले त पहिला पनि भने, अहिले कान्छारामजीले भने जस्तो बोले सोचो हुनुपर्छ, यता पनि वार्तामा आफै कुदिया छ, उता पनि मेरो सिट चाहिँ सुरक्षित गरिदेऊ है भनेको छ, अनि भेटाए दौडिहालेको छ, कुदिहालेको छ, कारवाही गर्नुपर्ने बेलामा गरेको छैन। हामीले चाहिँ त्यो विशेष महाधिवेशनको हस्ताक्षर कृत्य छ, रुजु गरौँ भनेर पटक पटक नेताहरूलाई भन्यौँ, होइन यो नगर्ने नगर्ने भनिदिएको छ, यता पनि मिलेको छ उता पनि मिलेको छ, त्यसकै परिणाम अहिले भएको हो। र अब जाँदाखेरि हामीले सशक्त रूपमा लाग्नुपर्ने हुन्छ। कुरा क्लियर छ, अहिले नेपाली कांग्रेस पार्टीलाई तहस नहस गरेर यो देशबाट प्रजातन्त्र समाप्त गर्ने, प्रजातन्त्रवादीहरूलाई कत्लयाम गर्ने र भित्र बाहिरकाहरूले जुन जुन ढङ्गले यहाँ राजनीति गर्न खोजेका हुन् त्यो कुरा त्यो स्वार्थ सिद्ध गर्ने हो। र हाम्रा विशेष महाधिवेशनबाट पनि जुन कृत्रिम तरिकाले साथीहरू आउनु भएको छ, त्यो कृत्रिम तरिकाले आएको पनि आउनु भएको मात्रै होइन, ल्याइएको छ। ल्याइएको कारणले गर्दाखेरि उहाँका हजुरबाबुहरूले सजिलोसँग काङ्ग्रेससँग मिल्न र एक ढिका हुन दिँदैन। त्यस कारणले पनि उहाँहरू चाहनु पनि हुन्न। सधैँभरि चुनाव जितेको कहिले नहारेका मान्छेको नेतृत्वमा चुनाव लड्दा जनता कहाँ मुख देखाउन हुँदैन, चुनाव हार्छ भन्ने। हाम्रो पदाधिकारीहरू दुई पटक मध्ये एकजना दुई पटक पार्टी चुनावमा सभापति हारेका, त्यो जिल्ला सभापति संसदीय चुनावमा दुई पटक हारेका, जुनसुकै टिकट पाउँदैन चुनाव हारेका जति नेता भएर अहिले चुनाव गराएको छन्, कहाँ जित्छ चुनाव? जित्ने जित्नेलाई चुनाव टिकट दिएन भन्नुहुन्छ तपाईँहरू। जित्ने जित्नेलाई दिएर ऊ हार्नेहरूको समूहले जित्नेलाई टिकट दिन्छ? दिँदै दिँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो कल्पना गर्न सकिँदैन। त्यस कारणले हामीले जे जे भने पनि तागत सञ्चित गर्ने हो। तागत सञ्चित गर्नका लागि हामी इमान्दारीपूर्वक र हामीभन्दा सिनियर नेताहरू इमान्दारीपूर्वक अगाडि बढेको खण्डमा अहिले सशक्त रूपमा देशभरि हाम्रो टिमलाई अथवा हाम्रो समूहलाई सहयोग गर्ने भावना व्यापक रूपमा छ। सिनियर नेता पनि हामीसँग धेरै हुनुहुन्छ, युवाहरू हामीसँग धेरै हुनुहुन्छ। खास काङ्ग्रेसहरू जसले कांग्रेस अन्तिमसम्म पनि केही नपाए पनि मलाई कांग्रेस भए हुन्छ भन्नेहरू पनि हामीसँग बढी हुन्छ, हामीसँग हुनुहुन्छ। त्यस कारणले त्यो हिसाबले हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। र अन्तमा म भन्न चाहन्छु, यदि टेर्दै टेरेन, मान्दै मानेन भने त्यसको उपाय के त? यही प्रश्न अहिले खड्केको छ। त्यसको जवाब हामीले दिन सक्नु पर्दछ। म त सानो मान्छे हुँ, मलाई सोध्नुहुन्छ भने म कमसेकम एउटा जिल्ला त म जिम्मा ल्याउला नि। मेरो जिल्ला तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउन सक्छु। र आवश्यकता पऱ्यो भने हिजो पनि पार्टी फुटेको हो, एकताको लागि सारा प्रयास गर्दा पनि सम्भव भएन भने, बाटो फरक भएछ भने पनि कांग्रेस र काङ्ग्रेसी भावना यो देशको प्रजातन्त्र जोगाउनका लागि र सबै खालको काङ्ग्रेसप्रतिको गिर्द दृष्टिलाई समाप्त गरेर जनताको एउटा मनोबललाई बढाएर देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत रूपमा विकास गराएर काङ्ग्रेसले एउटा इतिहास कायम गरेर हामीले यत्र नेताहरूको फोटो अगाडि राखेका छौँ, तर हुत्ती देखाउन सकेका छैनौँ, बुद्धि देखाउन सकेका छैनौँ। त्यो गर्नका लागि आवश्यकता पऱ्यो भने बाटो फरक भएछ भने पनि जो दौडिन सक्छ उही पुग्ने हो अगाडि। त्यसकारण त्यो हिम्मतका साथ कुरा लुकाउनु पर्ने काम छैन, त्यो तरिकाले अगाडि बढ्न सक्नुपर्छ। यदि हाम्रा नेतृत्वले त्यो गर्न खोज्नु भएन भने दौडिने मान्छे अर्को निक्लिन्छ, त्यो पनि म यो ठाउँबाट निवेदन गर्न चाहन्छु। जय नेपाल।
नीति 365, निरन्तर तपाईसँगै।